पुसको 11, 12 र 13 गते सौराहामा हात्तीहरूको श्रृङ्गार प्रतियोगिता हुँदैछ। हात्तीहरूले वनभोज खाँदैछन्, हात्तीको स्वास्थ्य उपचार हुँदैछ र 100वटा भन्दा बढी हात्तीहरू एकै ठाउँमा जम्मा हुँदैछन्। यो रोमाञ्चक दृश्य हेर्नको लागि तपाईँ सौराहा आउनुभयो भने अझ प्रष्ट रूपमा तपाईँले आफै महसुस गर्न पाउनुहुनेछ। यो बिचमा हामी यसै प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव दिपेन्द्र सुबेदीज्यूसँग। सचिवजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
हजुरलाई सौराहा त्यति नौलो विषय त भएन।
भएन, म धेरै पटक आएको छु, धेरै गतिविधिहरूमा सरेको छु सौराहाको विषयमा।
अब सौराहाको हात्तीसँग सम्बन्धित अन्य कुराकानीहरू हामीले गरिराखेका छौँ, यहाँहरूले पनि थाहा नै छ।
हजुर।
तर एउटा अन्तर्राष्ट्रिय पशु अधिकार संस्थाले चाहिँ यहाँ हात्तीलाई हिंसा हुन्छ, हात्तीमाथि कुटपिट हुन्छ भन्ने खालको लबिङ गरिराखेको छ।
हजुर।
जबकि सौरेलीहरू चाहिँ के भन्नुहुन्छ भने हामीले आफूले पालेको हात्ती यो अमूल्य हात्ती जसको मूल्य नै छैन, आफ्नो सन्तानभन्दा बढी माया हामीले गरिराखेका छौँ अनि हामीले त्यस्तो निर्दयी व्यवहार गर्छौँ र भन्ने उहाँको बहस छ।
हो, हजुर, हजुर।
अब कम्तीमा प्रदेश सरकारले सरकारी निकायबाट चाहिँ नेपालमा पशु अधिकारभित्र पर्ने हात्तीलाई चाहिँ भनेको जस्तो अमानवीय व्यवहार छैन, यो चाहिँ व्यवस्थित तरिकाले पालिएको छ, हात्तीको अधिकारलाई सुनिश्चित गरिएको छ भन्ने खालको लबिङ गरिदिन सक्छ कि सक्दैन होला सरकारी तौरबाट?
अब यस्तो हो सर, अब यो चाहिँ नि के हो भने अब हात्ती बिनाको सौराहा त हामी परिकल्पनै गर्न सक्दैनौँ होइन। हात्ती छ र सौराहा छ, सौराहा छ र हात्ती छ, किनभने यो क्लाइमेटिकल जोनको हिसाबले पनि हात्तीको लागि यो फेभरेबल चाहिँ नि एरिया हो हाम्रो। र यहाँ चाहिँ जति पनि अहिले सौराहामा पर्यटकीय गतिविधिहरू फस्टाएका छन्, हामी धेरै पर्यटकहरूलाई नेपाल ल्याउन सफल भएका छौँ। यसको मुख्य कारण नै हात्ती र यहाँको गैँडा अनि यहाँको हाम्रो टाटे बाघ जो विश्व प्रसिद्ध छ र अन्त हामी यो देख्न पाउँदैनौँ, जो नेपालमा मात्रै देख्छौँ। त्यस कारणले यसैको कारणले नै आज नेपालमा विश्वका धेरै पर्यटकहरू आइरहनु भएको छ र यसका गतिविधिहरूलाई कसरी हुन्छ प्रवर्धन गर्दै हामी अगाडि नबढ्ने हो भने पर्यटकहरू पटक पटक नेपाल आउँछन् भन्ने छैन। त्यसैले बागमती प्रदेश सरकारले यो वर्ष चितवनलाई प्रमुख पर्यटकीय गन्तव्यको रूपमा आफ्नो वार्षिक नीति कार्यक्रममा ल्याउँदै गर्दाखेरि यहाँका धेरै पर्यटकीय गतिविधिहरूलाई एउटा उपजको रूपमा विविधीकरण गर्दै अगाडि बढ्नुपर्ने हाम्रो बाध्यात्मक स्थिति छ। हामी त्यो लाइनमा अगाडि पनि बढिरहेकै छौँ। यसलाई चाहिँ नि हामीले हात्ती महोत्सवलाई पनि एउटा हात्ती शिविरको रूपमा, हात्ती वनभोजको रूपमा, हात्तीको स्वास्थ्य सुरक्षाको हिसाबले हामीले अगाडि बढाउन खोजेको हो, होइन कि हात्तीको एउटा एनिमल राइट्सको हिसाबले हात्तीको अधिकार हनन हुने गरी हामीले त्यो गतिविधि सञ्चालन गर्ने अनुमति हामीले दिएका छैनौँ र त्यो किसिमले छैन।
हो, अब यही कुरालाई चाहिँ सरकारी तौरबाट डकुमेन्टेसन गरियो भने कमसेकम यो निजी व्यवसायीहरूलाई मात्रै जवाब दिइरहन पर्थेन कि भन्ने चाहिँ मेरो आशय।
एक्ज्याक्टली हो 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 नै। हामीले चाहिँ नि हाम्रो हात्ती पाल्ने निजी व्यवसायहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने उहाँहरूलाई थाहा छ कि हात्ती धेरै वर्ष अगाडिदेखि उहाँले पाल्दै आउनुभएको छ। के गर्यो भने त्यसले के कुन गतिविधिले हात्तीलाई असर गर्छ र कुन गतिविधिले हात्तीको संरक्षण गर्छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। त्यस कारणले हात्तीको संरक्षण गर्ने, हात्तीको प्रवर्धन गर्ने, हात्तीको स्वास्थ्य विचार गर्ने कुराहरूलाई बढी ख्यालमा राखेर हात्तीलाई पर्यटकसँग जोड्ने कुरालाई मात्रै बढी ध्यान केन्द्रित गरेर अगाडि बढिदिनु हुनका लागि मैले अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो हात्ती हामीले सयौँ वर्षसम्म जोगाउन जरुरी छ। नेपालमा मात्रै पाइने एकसिङ्गे गैँडालाई सयौँ वर्षसम्म यहाँ चाहिँ टिकाउन हाम्रो जरुरी छ। त्यसको लागि तपाईँ हामी सबै लाग्ने होइन कि यो एनिमल राइट्सहरू मात्रै लाग्ने भन्ने कुरा होइन, सबै आम नेपाली नागरिकहरूले नै यसमा बढी चाहिँ नि ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। हामीले त्यही भएर यो हात्ती महोत्सवलाई बढी व्यवस्थित गर्नका लागि बागमती प्रदेश सरकारले आफ्नो वार्षिक नीति कार्यक्रममा नै हात्ती महोत्सवलाई सहयोग गर्ने गरी कामहरू गरिरहेको छ। यहाँको सफारी रुट व्यवस्थापनको लागि काम गरिरहेको छ। त्यस कारणले यस्ता गतिविधिहरूले नै हाम्रो पर्यटक गतिविधि बढ्ने हो। यस्ता विविधीकरणमा हामीले जोड दिनुपर्छ। यहाँ चाहिँ हात्ती महोत्सव एउटा एक्टिभिटी हो हाम्रो लागि। अब यहाँ योभन्दा बाहेक अरू थुप्रै हाम्रो जङ्गल सफारीका कुराहरू छ, हात्ती सफारीका कुराहरू छन्, धेरै कुराहरू हामी गर्न सक्छौँ। हाम्रो डुङ्गा सफारीका कुराहरू गरिरहेछौँ। यहाँको यो राष्ट्रिय निकुञ्जमा भएका यी विविध गतिविधिहरूले नै हाम्रो यो चाहिँ सौराहालाई एउटा विश्वको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा अहिले धेरै विदेशीहरू यहाँसम्म आउने, धेरै आन्तरिक पर्यटकहरू यहाँसम्म आउने र अनि यहाँका चाहिँ सबै पर्यटकीय गतिविधिहरूमा सरिक हुने गर्नुभएको छ। त्यसैले यो एउटा हाम्रो गतिविधि हो। यो गतिविधिलाई विवादरहित ढङ्गबाट, व्यवस्थित ढङ्गबाट हात्तीको स्वास्थ्य सुरक्षा, उसको बचावट र अनि हात्तीलाई अनन्तकालसम्म जोगाइराख्ने गतिविधिमा हामी लाग्न जरुरी छ। त्यसैको एउटा कोसिस ढुङ्गा हो यो 19औं चाहिँ हाम्रो हात्ती महोत्सव। तपाईँ हामी सबै चाहिँ यसमा सहयोग बनाउँ। काहीँ कतैबाट हात्तीको चाहिँ स्वास्थ्य सुरक्षा र बचावटमा काहीँ आँच आयो भने तपाईँ हामी सबै भएर लागौँ। सञ्चारकर्मीहरूको पनि त्यत्तिकै भूमिका हुन्छ यस विषयमा। तपाईँहरू त्यत्तिकै सकारात्मक भएर लागिदिनु हुनका लागि पनि मैले अनुरोध गर्न चाहन्छु। यसलाई सफल बनाउने, यसलाई विवाद गर्ने होइन, यसलाई सफल बनाउने हो र नेपालमा धेरै पर्यटकहरू भित्र्याउने हो। यसैको कारणले गर्दा
सचिवजी, अब अन्तिममा जस्तो यहाँहरूले स्पेसल प्याकेज बनाएर काम गर्नुहुन्छ, त्यस्तै हात्तीको ब्रान्डिङको लागि मात्रै छुट्टै केही विशेष छलफल अथवा कार्ययोजना आगामी दिनमा आउला?
हो। निश्चित रूपमा आउँछ। हामीले अहिले 3 स्टेजमा चाहिँ नि यो पर्यटकीय गतिविधिहरूलाई प्रमोसन गर्ने गरी हामी काम गरिरहेका छौँ। सुरु त हाम्रो चाहिँ नि यो सुधार र विविधीकरण नै हो। पर्यटकीय गतिविधि चाहे धार्मिक, प्राकृतिक, सांस्कृतिक, साहसिक गतिविधिको रूपमा चाहिँ नि सबै क्रियाकलापहरूमा चाहिँ पर्यटकहरूलाई सरिक गराउने उद्देश्यले हामी लागिरहेका छौँ। दोस्रो कुरा भनेको यसको चाहिँ नि डिजिटल प्रमोसन नै हो। यो कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई प्रचार प्रसार गर्ने, विविधीकरण गर्दै जाने, एकीकरण गर्दै जाने पर्यटकीय उपजहरूलाई। र तेस्रो भनेको यसको चाहिँ सस्टेनेबिलिटी हो, दिगो हो, अन्तर्राष्ट्रिय रूपमा हामी स्थापित हुने कुरा हो। नेपाललाई एउटा विश्वको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने कुरा हाम्रो लागि असाध्यै ठुलो च्यालेन्जिङ छ। विगतमा भूकम्प गयो, त्यस पछाडि कोभिड भयो, त्यसपछि जेनजी आन्दोलन भयो, यो सबैले हाम्रो पर्यटकीय गतिविधिलाई काहीँ न काहीँ असर गरिरहेको छ। आखिर योबाट बचाउँदै हामीले धेरै पर्यटकहरू चाहिँ नि भित्राउनु छ। 2005मा चाहिँ 5 लाख पर्यटक आएको, अहिले 2020-22 सम्म आउँदा जम्मा 10 लाख मात्रै भएको छ। यसलाई चाहिँ हामीले धेरै सङ्ख्यामा पर्यटकहरू यहाँ ल्याउने, भित्र्याउने र देशको र समग्र राष्ट्रको चाहिँ एउटा आय स्रोतमा, राजस्व रेभिन्यूमा समेत वृद्धि गर्ने अभियानमा हामी लाग्न जरुरी छ। यस्ता सानातिना कुरामा विवाद गऱ्यौँ भने यस्ता कुराहरूले ठुला ठुला कुराहरू हामीले गुमाउँछौँ, हेर्नुहोस् होइन। त्यस कारण ठुला कुराको प्राप्तिका लागि सानोतिनो कुराहरूमा हामीले सहमति, सहकार्य र एउटा इमान्दारता आफ्नो देखाएर अगाडि बढ्न जरुरी छ। त्यसले आउँदै गरेको यो हात्ती महोत्सवलाई हामी सबैले समग्र ढङ्गबाट आत्मसात गरेर यसलाई चाहिँ हात्तीको बचावटमा बढी ध्यान दिएर साँच्चै हात्तीको वनभोजको रूपमा, हात्तीको स्वास्थ्य सुरक्षाको रूपमा, हात्तीका गतिविधिहरूलाई नजिकबाट निहाल्ने हेर्ने कुरामा मात्रै हामीले चाहिँ यसलाई लिनका लागि मैले अनुरोध गर्न चाहन्छु। विवाद होइन, समाधान खोजेर अगाडि बढौँ। त्यसो भयो भने मात्रै यो देश एउटा विश्वको एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा हामी स्थापित गर्न सक्छौँ। तपाईँ हाम्रै बिचमा विवादहरू भयो भने यो सम्भव छैन। त्यस कारण विवाद कम गरौँ। एउटा साहसिक यात्रामा हामी छौँ। पर्यटकीय हिसाबले नेपाललाई चाहिँ विश्वको एउटा पहिलो पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्ने अभियानमा हामी छौँ। त्यस कारण त्यो अभियानमा सबैले सहयोग गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।